काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधन। वडा अध्यक्ष रिजालको निधन भाइरल निमोनियाबाट भएको ग्रान्डी अस्पताल स्रोतको जानकारी। रिजाललाई श्रद्धाञ्जली दिँदै पार्टी सभापति देउवाले भने पार्टीको संगठन निर्माणमा उहाँको योगदान रहेको छ। मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल सहित कांग्रेसका नेता कार्यकर्ता पुगे ग्रान्डी अस्पताल। कांग्रेसका सहमहामन्त्री यादवको स्वास्थ्य अवस्था स्थिर भएको जानकारी। यादवलाई आक्रमण गर्ने व्यक्ति कर्मचारीलाई कालो मोसो दलेको पुरानो घटनामा पनि संलग्न भएको खुलासा। कांग्रेसका यादवमाथि खुकुरी प्रहार भएको विरोधमा जनकपुर धाममा प्रदर्शन गरियो। टीआरसी बारे सर्वदलीय बैठक बोलाउने तयारी। प्रधानमन्त्री प्रचण्ड सहित तीन शीर्ष नेताहरूको आकस्मिक भेटवार्ता। एमालेमा केपी ओलीको विकल्प रहेको छैन। अर्को पटकको अध्यक्ष पनि ओली नै हुने रघुवीर महासेठको दावी। विमानस्थलको सुरक्षा जाँच पास गरेर हङकङ पुग्यो चरेस। असोज 1 गतेदेखि फोहोर रोक्ने बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावितको चेतावनी। डेंगीको संक्रमण घट्दो क्रममा, तर अझै 2 महिना जोखिम, सचेत रहन विज्ञको आग्रह। विराटनगरमा आज हुने रथ यात्रामा 5 लाख सहभागी हुने आयोजकको दावी। 5000 प्रहरी परिचालन। रोपाई जात्रा मनाउन रेसुङ्गामा आज सार्वजनिक बिदा। पोखरामा 23 वर्षपछि मनाइयो बाघ जात्रा। सर्पको टोकाईबाट सुत्केरी सहित 2 जनाको ज्यान गयो। छोरामाथि खुर्पा प्रहार गरेर बाबु बने फरार। ओखलढुङ्गामा छिमेकीको हत्या आरोपमा 83 वर्षीय वृद्ध पक्राउ। फास्ट ट्र्याक निर्माणमा खटिएका एकजना चिनिया नागरिक ढुङ्गाले लागेर गम्भीर घाइते। आजको मौसम तराईका जिल्लामा आज र भोलि हावाहुरीको सम्भावना। बाबर आजमले तोडे विराट कोहलीको नाममा रहेको कीर्तिमानी। रुसको मिसाइल आक्रमणमा परी 17 जना युक्रेनी नागरिकको ज्यान गयो। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज भदौ 21 गते बिहिबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार सुरु गरौं। दुखद खबर काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधनको प्रसंगबाट। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। रिजालको आज बिहान ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको उनका साथी एवं मानव अधिकार कर्मी इन्द्र अर्यालले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष एवं क्षेत्र नम्बर 7 का नेपाली कांग्रेसका सभापति मुकुन्द रिजालको निधन भाइरल निमोनियाबाट भएको चिकित्सकले जानकारी दिएका छन्। काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालमा उपचाररत रिजालको आज बिहान निधन भएको हो। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर विनोद बिजुक्छेले प्रेस विज्ञप्ति जारी गरी रिजालमा भाइरल निमोनिया भएको जानकारी दिएका हुन्। भदौ 17 गते दिउँसो 1 बजे दुवै फोक्सोमा सिभियर निमोनिया, भाइरल निमोनिया भई सघन उपचार कक्षमा भर्ना भएको विज्ञप्तिमा उल्लेख रहेको छ। सुरुमा श्वास प्रश्वासको समस्या देखिए पनि पछि उनमा रगतको संक्रमण र मृगौलामा पनि असर परेको चिकित्सकले जानकारी दिएका छन्। यद्यपि उनलाई डेंगूको कारणले मृत्यु नभएको पनि जानकारी प्राप्त भएको छ। उनलाई अस्पतालमा मेसिनको सहायताले अक्सिजन दिएको थियो। त्यसपछि घाँटीमा पुवाल पारेर तरल पदार्थ खान दिएको थियो, तर उनलाई सुधार हुनुको साटो पुरै शरीरमा रगतको संक्रमण फैलिएको डाक्टरले जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ क्षेत्र नम्बर 7 का सभापति समेत रहेका अध्यक्ष मुकुन्द रिजालको निधनमा दुःख व्यक्त गरेका छन्। सभापति देउवाले कांग्रेस संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा रिजालले योगदान दिएको समेत बताएका छन्। रिजाल कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 सभापति र महानगर वडा नम्बर 16 अध्यक्षमा दुई पटक निर्वाचित भएका थिए। रिजाल 2027 सालमा जन्मेका थिए। उनी 2046 को जनआन्दोलनमा प्रहरी हिरासतमा रहेका थिए। सरस्वती क्याम्पसमा पढ्दा नेवी संघमा आबद्ध भएर उनले राजनीतिमा प्रवेश गरेका थिए। रिजालले मानव अधिकारवादी संघ संस्थामा रहेर पनि काम गरेका थिए। रिजालको निधनबाट कांग्रेसले होनहार नेतृत्व गुमाएको मुख्य सचिव पौडेलले जारी गरेको शोक विज्ञप्तिमा उल्लेख रहेको छ।
यसैगरी काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल पुगेका छन्। वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको बिहिबार निधन भएपछि उनीहरू अस्पताल पुगेका हुन्। ग्रान्डी अस्पताल पुगेका मेयर शाह र उपमेयर डंगोल लगायत कांग्रेसका नेता कार्यकर्ताहरू निकै भावुक देखिएका थिए। नगर कार्यपालिका अन्तर्गत पूर्वाधार समितिका संयोजक समेत रहेका रिजाल 2074 सालको स्थानीय तह सदस्य निर्वाचनबाट पनि वडा अध्यक्ष निर्वाचित भएका थिए। उनको जन्म 2027 साल कार्तिक 19 गते भएको थियो। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवको स्वास्थ्य अवस्था स्थिर रहेको छ। राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत यादवको स्वास्थ्य अवस्था स्थिर र चिकित्सकको निगरानीमा सघन उपचार कक्ष आईसीयूमा उपचार भइरहेको सेन्टरका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजालले जानकारी दिएका हुन्। यादवको टाउकोमा गम्भीर चोट लागेको र सिटी स्क्यान गर्दा कुनै पनि आन्तरिक चोट नदेखिएको उनले जानकारी दिएका छन्। उनको टाउको पछिल्लो भागमा रहेको घाउलाई न्युरोसर्जन चिकित्सकद्वारा शल्यक्रिया गरी रक्तस्राव रोकिएको र घाउमा टाँका लगाइएको बताइएको छ। यादवमाथि बुधबार दिउँसो 2:30 बजे भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लब अगाडि खुकुरी प्रहार भएको थियो। उनलाई तत्काल उपचारको लागि ट्रमा सेन्टरमा पुर्याइएको थियो। सत्तारूढ नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका व्यक्ति श्यामबहादुर सापकोटा यसअघि पनि पक्राउ परिसकेका व्यक्ति भएको खुलासा भएको छ। प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानका क्रममा सापकोटाले यसअघि वैदेशिक रोजगार विभागका कर्मचारीलाई कालो मोसो दलेको भेटिएको छ। त्यस क्रममा उनी पक्राउ परेर छुटेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। प्रहरी अधिकृतहरूका अनुसार नुवाकोटको विदुर नगरपालिका 7 स्थायी घर भएका सापकोटाले यसअघि पनि आक्रमणको धम्की दिँदै हिँड्ने गरेका थिए। आन्दोलनका क्रममा प्रहरीलाई पनि हानिदिन्छु भनेको रहेछ, अरू खोजी गरिरहेका छौं स्रोतको भनाइरहेको छ। बुधबार अपराह्न यादवसँग साक्षात्कार कार्यक्रम रहेको थियो। त्यसमा उनले समेत यादवलाई विभिन्न प्रश्न राखेका थिए। निस्कने बित्तिकै एमसीसी परियोजनाको विरोधमा नारा लगाउँदै यादवलाई उनले खुकुरी प्रहार गरेका थिए। यसैगरी नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा खुकुरी प्रहार गरिएको घटनाको विरोधमा जनकपुर धाममा आन्दोलन सुरु भएको छ। नेपाल विद्यार्थी संघले जनकपुर धामको रामानन्द चोकमा टायर बालेर प्रदर्शन गरेको छ। विद्यार्थीहरूले महामन्त्री यादवमाथि खुकुरी प्रहार गर्नेलाई कारबाहीको माग गर्दै सडकमा टायर बालेपछि सवारी साधन समेत अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। खुकुरी प्रहार गर्ने अपराधीलाई कडा कारबाही गर, गृहमन्त्री मुर्दाबाद, लोकतन्त्र विरोधी होसियार जस्ता नारा आन्दोलनमा उत्रेका विद्यार्थीहरूले लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विषयमा सर्वदलीय बैठक राख्ने तयारी गरेका छन्। आज बिहिबार प्रचण्ड आफ्नो चीन भ्रमण बारेको छलफलमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा जाने कार्यक्रम रहेको हो। दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक रहेको थियो। प्रतिनिधि सभाको बैठक पछाडि वा शुक्रबार बिहान सबै दलका शीर्ष नेताहरू, प्रमुख सचेतक र सचेतकहरूको बैठक राख्ने तयारी रहेको छ। संसदको बैठक भएकाले त्यस अगाडि सर्वदलीय बैठक सम्भव भएन, त्यस पछाडि बस्न सक्छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रचण्डको सरकारी निवास बालुवाटार पुगेका थिए। भेटमा पछिल्ला राजनीतिक घटनाक्रम, प्रचण्डको विदेश भ्रमण र संसदमा विचाराधीन टीआरसी विधेयकको बारेमा छलफल भएको छ। प्रचण्डले अस्ति पनि एमाले अध्यक्ष ओलीसँग सिंहदरबारमा विधेयकको बारेमा छलफल गरेका थिए। भेटमा प्रचण्डले टीआरसी विधेयकमा एमालेको साथ मागेका थिए। जवाफमा ओलीले अन्तर्राष्ट्रिय मानव अधिकारको मूल्य मान्यता विपरीत र गम्भीर प्रकृतिको अपराधलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइए एमालेलाई स्वीकार्य नहुने बताएका छन्। नेकपा एमालेका सचिव एवं पूर्व परराष्ट्र मन्त्री रघुवीर महासेठले लुम्बिनी प्रदेश अधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशन अवज्ञा नभएको दावी गरेका छन्। पार्टीभित्र सर्वसम्मति हुन पनि सक्छ, नहुन पनि सक्छ। लुम्बिनी प्रदेश अधिवेशनमा अध्यक्षका आकांक्षी बीच सहमति नभएपछि निर्वाचन भएको हो। गुटबन्दी भन्दा पनि लोकतान्त्रिक परिपाटी हो, तर अध्यक्ष ओलीको निर्देशन अवज्ञा भएको होइन। न उपाध्यक्ष विष्णु पौडेलको बहुमत देखियो, न महासचिव शंकर पोखरेलको अल्पमत नै देखियो। मिडियाको प्रचारबाजी मात्रै हो। नेता महासेठले आउने महाधिवेशनमा पनि ओली नै अध्यक्षमा निर्वाचित हुने ठोकुवा समेत गरेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जाँच पास गरेर नेपाल एयरलाइन्सको विमान मार्फत हङकङमा चरेस पुगेको पाइएको छ। कार्गो कम्पनी मार्फत पठाइएको किताबको पार्सलमा चरेस भेटिएको सूचना प्राप्त भएपछि प्रहरीको लागु औषध नियन्त्रण ब्युरो एनसीबीले पनि छानबिन थालेको छ। हङकङमा चरेस बरामद भएपछि त्यहाँको सुरक्षा संयन्त्रले नेपाल स्थित कार्गो कम्पनीलाई खबर गरेको थियो। कार्गो मार्फत त्यसबारे सूचना प्राप्त भएपछि आफूहरूले अनुसन्धान थालेको ब्युरोका प्रमुख एसएसपी गोविन्द थपलियाले जानकारी दिएका छन्। उनले भने कति परिणामको हो भन्ने बारे यकिन भइसकेको छैन, तर चरेस गएको भन्ने सूचना पाएपछि छानबिन सुरु भएको छ। विमानस्थलमा लागु औषध नियन्त्रण ब्युरोको टोली समेत जाँचमा खटिन्छ, तर जाँच पार गरेर चरेस बाहिरिएपछि छानबिनका लागि ब्युरोले प्रहरी नायब उपरीक्षक डीएसपी अनन्तराम शर्माको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। प्रहरीको तर्फबाट भएको हुन सक्ने कमजोरीबारे छानबिन गर्न समितिलाई कार्यादेश दिएको छ। यद्यपि समितिले गाँजा पठाउने व्यक्तिबारे समेत अनुसन्धान गर्ने स्रोतको भनाइ रहेको छ। काठमाडौँ उपत्यकाको फोहोर थुपारिँदै आएको बञ्चरी डाँडा ल्यान्डफिल्ड साइटका प्रभावितहरूले आउँदो असोज 1 गतेबाट फेरि फोहोर रोक्ने चेतावनी दिएका छन्। यसअघि पटक पटक सम्झौता भए पनि कार्यान्वयन नभएपछि अब कार्यान्वयन सुरु नहुँदासम्म अवरोध गर्ने गरी निर्णायक आन्दोलन गर्न लागेको संघर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिएका छन्। समितिले आफ्ना माग सहितको अपील काठमाडौँ र ललितपुर महानगरपालिका तथा भक्तपुर नगरपालिकालाई बुझाएको पनि उनले जानकारी दिएका छन्। समितिले प्रभावित क्षेत्रको मानव बस्ती स्थानान्तरणका लागि नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले 17 वर्ष अघि गरेको सम्झौता तत्काल कार्यान्वयन गर्नुपर्ने सहित 7वटा माग राखेको छ। गएको 18 वर्षमा भएका 25वटा सम्झौता महानगर तथा सरकारको तर्फबाट उल्लङ्घन भएकाले त्यसको कार्यान्वयन सुरु नभएसम्म नरोक्ने गरी आन्दोलन गर्न लागेको संयोजक ढुङ्गानाले जानकारी दिएका हुन्। केही समय अघि हरहर्ती बढेको डेंगीको संक्रमण अहिले घट्दो क्रममा रहेको छ। डेंगी फैलाउने लामखुट्टे नष्ट गर अभियानसँगै नागरिक पनि सचेत हुन थालेकाले संक्रमण केही घटेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार डेंगीको संक्रमण सबैभन्दा धेरै फैलिएको 4 जिल्ला सुनसरी, झापा, मोरङ र धादिङमा पनि अहिले संक्रमण फैलने क्रम घट्दो रहेको छ। यी जिल्लामा डेंगी संक्रमितको संख्या 500 भन्दा धेरै रहेको छ, तर केही दिन पहिलाको जस्तो अहिले नफैलिएको महाशाखा अन्तर्गतको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिएका छन्। उनका अनुसार अन्य जिल्लामा संक्रमण स्थिर रहेको छ। सावधानी अपनाई डेंगीलाई नियन्त्रण गर्न सकिने उनको भनाई रहेको छ। अझै 2 महिनासम्म डेंगीको उच्च जोखिम रहेको छ। लामखुट्टेको टोकाइबाट जोगिन सके डेंगीबाट बच्न सकिन्छ। डेंगी सार्ने लामखुट्टे सफा पानीमा बस्ने, सफा पानीमा आफ्नो अन्डा उत्पादन गर्ने अनि आफ्नो जीवन चक्र पूरा गर्ने भएको हुनाले घर वरिपरि कार्यस्थलमा पानी जमेको छ भने त्यसलाई फाल्नुपर्ने डाक्टर दाहालको सुझाव रहेको छ। यस्तै शरीर ढाक्ने कपडा लगाउने, सुत्दा झुलको प्रयोग गरे पनि लामखुट्टेको टोकाइबाट बच्न सकिने जानकारी दिएका छन्। विराटनगरमा आज निकालिने रथ यात्राको 55औं संस्करणमा 5 लाख बढी सहभागी हुने अनुमान गरिएको छ। 55 वर्ष अघिदेखि विराटनगरमा हरेक वर्ष श्री कृष्ण जन्माष्टमीको भोलिपल्ट रथ यात्रा निकालिने गरिएको छ। विक्रम सम्वत 1988मा खट यात्राबाट यो उत्सव विराटनगरमा सुरु भएको थियो। 2024 सालदेखि खट यात्रा रथ यात्रामा परिणत भएको हो। विराटनगरको उत्सवको रूपमा पहिचान बनाइएको रथ यात्रामा नेपाल र भारतबाट 5 लाख भन्दा बढी श्रद्धालु आउने रथ यात्रा मूल समारोह समितिका अध्यक्ष कैलाश रेग्मीले जानकारी दिएका छन्। आजको रथ यात्रामा विभिन्न नगरका मेयरहरू पनि सहभागी हुने भएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले रथ यात्राका लागि 5000 प्रहरी परिचालन हुने जनाएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन दाहालका अनुसार 5000 सुरक्षाकर्मीले रथ यात्रालाई सुरक्षा प्रदान गर्नेछन्। यस्तै रथ यात्राको क्रममा भागदौड मच्ची मानवीय दुर्घटना हुन सक्ने, बाल बच्चाहरू हराउन सक्ने, वृद्ध वृद्धाहरू घाइते हुन सक्ने जोखिम रहेको भन्दै प्रहरीले 11 बुँदे सूचना जारी गरेको छ। प्रहरीले प्रभावकारी सुरक्षा व्यवस्थाको लागि भन्दै बहुमूल्य गरगहनाहरू नलगाउन, नगद र बहुमूल्य सामग्रीहरू साथमा नल्याउन पनि आग्रह गरेको छ। रेसुङ्गा नगरपालिकाले रोपाई जात्रा मनाउन आज सार्वजनिक बिदा दिएको छ। कृष्ण जन्माष्टमी पर्वको भोलिपल्ट सांस्कृतिक रोपाई जात्राको अवसर पारेर आज एक दिनका लागि नगरपालिकाले सार्वजनिक बिदा दिएको छ। नगरपालिकाले सूचना जारी गर्दै गत भदौ 10 गते बसेको नगर कार्यपालिकाको निर्णय अनुसार सार्वजनिक बिदा दिएको जानकारी दिएको छ। रोपाई जात्रा कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन नगरपालिका कार्यालय मातहतका वडा कार्यालयहरू, विद्यालयहरू, स्वास्थ्य संस्थाहरू लगायत यस नगरपालिका मातहतका सम्पूर्ण निकायमा सार्वजनिक बिदा दिएको जारी सूचनामा उल्लेख रहेको छ। श्री कृष्ण जन्माष्टमीको अर्को दिन तमघास बजारमा विभिन्न क्लब समूह संघ संस्थाले रोपाई जात्रा लगायतका कार्यक्रमहरू गर्ने गर्छन्। यहाँ वर्षौं पहिलेदेखि कृष्ण जन्माष्टमीको अवसरमा रोपाई जात्रा गरेर मनाउने प्रचलन रहेको छ। पोखरामा 23 वर्षपछि बाघ जात्रा मनाइएको छ। जात्राहरूको पनि जात्रा भनिने बाघ जात्रा यसअघि 2057 सालमा मनाइएको थियो। पोखरामा सोमबारदेखि सुरु भएको जात्रा पोखराको मुख्य मुख्य ठाउँ देखाउँदै हिजो रंगशालामा देखाएपछि सकिएको छ। जात्रामा बाघ राजा रानी, छोटा राजा रानी, राजाका सुरक्षा गार्डहरू, प्रधानमन्त्री, मन्त्री, यमराज घोडासहित सेना, प्रहरी, कुमारी, लाखे, ज्यान्सी न्यान्सी बच्चाहरू र प्रजाका रूपमा पोखराका नेवार समुदायका व्यक्तिले अभिनय गरेका थिए। पोखराका नेवार समुदायले विभिन्न संस्कृति र जात्राको संरक्षण गर्दै आएका छन्। बाघ जात्रामा बाघलाई घेरामा हाल्ने प्रक्रिया नै यसको मुख्य आकर्षण रहेको छ। जात्रामा बाघले गुरिल्लामाथि आक्रमणको प्रयास गर्दछ। जात्रामा शरीरभरि लहराको माला र लहराकै टोपी लगाएका 12 जना गुरिल्लाहरू रहेका हुन्छन्। उनीहरू बाघको आक्रमणबाट बच्दै सकेसम्म बाघलाई सानो घेरामा पार्न खोज्छन्। अनेक खालका बाजाको धुन बजाउँदै बाघलाई लट्ठ पार्ने कोसिस गरिन्छ। यसै गरी यात्रा अघि बढ्छ। धार्मिक किंवदन्ती अनुसार प्रहसनमा डमी बाघलाई मारेर हिंसाको अन्त्य भएको सन्देश प्रवाह गरेपछि यात्रा सकिन्छ। कास्कीका छिमेकी जिल्लाहरूबाट समेत सांस्कृतिक टोली जात्रामा सहभागी हुने गर्छन्। पोखराबाट पहिलो पटक बाघ जात्राको सुरुवात भएको अनुमान पनि रहेको छ। यस्तै प्रकृतिको जात्रा बन्दीपुर, स्याङ्जा, नारायणगढ, पाल्पा लगायत जिल्लामा पनि एक दिन मनाउने प्रचलन रहेको छ। रुकुम पश्चिममा सर्पको टोकाइबाट सुत्केरी सहित दुईजनाको ज्यान गएको छ। चौरजहारी नगरपालिका वडा नम्बर 13 रातमाटाकी 22 वर्षीय विनिता ओली विष्ट र सानीभेरी गाउँपालिका वडा नम्बर 1 जंगल गाउँकी 61 वर्षीय गंगी पुनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। 22 वर्षीय विष्टलाई मंगलबार दिउँसो बारीमा घाँस काट्ने क्रममा सर्पले टोकेको थियो। उनले मंगलबार राति छोरीलाई जन्म दिएकी हुन्। सुत्केरीको रक्तस्राव नरोकिएपछि जिल्ला अस्पताल लगेकोमा बुधबार ज्यान गएको बताइएको छ। सर्पको विष शरीरमा फैलिएको र रक्तस्रावको कारण विष्टको ज्यान गएको चौरजहारी अस्पतालका प्रशासक दिलबहादुर गिरीले जानकारी दिएका छन्। शिशुको पनि अवस्था गम्भीर रहेको छ। शिशु जन्मने अवधि कार्तिक महिना भए पनि सर्पले टोकेपछि राति नै जन्म भएको थियो। गंगी पुनलाई भने सर्पले भदौ 4 गते टोकेको थियो। सर्पले टोकेपछि पुनलाई चौरजहारी अस्पताल हुँदै प्रादेशिक अस्पताल सुर्खेतमा उपचार भइरहेकोमा 4 दिन अघि आफन्तले गाउँमै उपचार गर्ने भन्दै लगेका थिए। अस्पतालबाट फर्किएको 4 दिनमा उनको मृत्यु भएको जानकारी प्राप्त भएको छ। धादिङमा छोरामाथि खुर्पा प्रहार गरेर बाबु फरार भएका छन्। धुनीबेसी नगरपालिका 9 रूपाकिटका 60 वर्षीय श्याम रञ्जितकारले 30 वर्षीय छोरा दिनेशमाथि खुर्पा प्रहार गरेको प्रहरीको भनाई रहेको छ। प्रहरीका अनुसार बुधबार बेलुका करिब 8:50 श्यामुले खुर्पा प्रहार गरेका थिए। घरायसी विवादका क्रममा खुर्पा प्रहार गर्दा श्याम घाइते भएका छन्। उपचारको लागि उनलाई काठमाडौँ स्थित ट्रमा सेन्टरमा ल्याइएको थियो। घटनापछि बाबु श्याम फरार रहेको र उनको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। मादक पदार्थ सेवन गरेपछि उनीहरूबीच झगडा भएको प्रहरीको अनुमान रहेको छ। यसैगरी ओखलढुङ्गामा हत्या आरोपमा 83 वर्षीय वृद्ध पक्राउ परेका छन्। छिमेकी 83 वर्षीय सोमबहादुर अधिकारीको हत्या गरेको आरोपमा प्रहरीले सुनकोशी गाउँपालिका 8 च्यानाम माझ गाउँका 83 वर्षीय तिलक बहादुर कटुवाललाई पक्राउ गरेको छ। दुवैजनाबीच बुधबार बिहान सामान्य भनाभन भएको थियो। गोठबाट दुध लिएर घर फर्कँदै गरेका अधिकारीलाई कटुवालले धकेल्दा उनी लडेर घाइते भएका थिए। गम्भीर घाइते अधिकारीलाई उपचारको लागि जिल्ला अस्पताल ल्याइएकोमा अस्पताल पुर्याउन साथ उनलाई चिकित्सकले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विकास राईले जानकारी दिएका छन्। प्रहरीले कटुवाललाई बुधबार साँझ पक्राउ गरेर घटनाबारे अनुसन्धान थालेको छ। काठमाडौँ तराई मधेस जोड्ने फास्ट ट्र्याक निर्माणमा खटिएका एकजना चिनिया नागरिक पहाडबाट खसेको ढुङ्गाले लागेर गम्भीर घाइते भएका छन्। मकवानपुरको बकैया गाउँपालिका 2 कैलेनी भन्ने स्थानमा पुल निर्माणमा खटिएका अन्दाजी 42 वर्षीय ल्युल्यान चुइङलाई बुधबार पहाडबाट खसेको ढुङ्गाले लागेको प्रहरीले जानकारी दिएको छ। उनलाई उपचार गर्न पर्साको वीरगञ्ज स्थित बयोदा अस्पताल पठाइएको बागमती प्रदेश प्रहरीले जनाएको छ। उनी पुलको साइट इन्चार्ज समेत रहेको प्रहरीको भनाई रहेको छ।
मौसम सम्बन्धी जानकारी। मनसुन सक्रिय नरहेकाले तत्काल ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले जानकारी दिएका छन्। तर आज केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान भने रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिएकी हुन्। उनका अनुसार अहिले दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै राति कोशी, गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गए राति पनि काठमाडौँ सहित केही क्षेत्रमा मेघगर्जन र चट्याङ सहित पानी परेको थियो। अहिले भने देशका धेरै ठाउँमा घाम लागेको छ। यस्तै आज र भोलि तराईका जिल्लामा हावाहुरी चल्ने सम्भावना रहेको पनि मौसमविद प्रतिभा मानन्धरको भनाई रहेको छ। पाकिस्तानी क्रिकेट टोलीका कप्तान बाबर आजमले भारतीय टोलीका पूर्व कप्तान विराट कोहलीको नाममा रहेको एउटा कीर्तिमान आफ्नो नाममा गरेका छन्। एसिया कप क्रिकेटको बुधबार राति खेलिएको सुपर फोर चरणको खेलमा बाबर आजमले उक्त कीर्तिमान आफ्नो नाममा गरेका हुन्। सुपर फोर चरणको उक्त खेलमा पाकिस्तानले बंगलादेशलाई 7 विकेटले हराएको थियो। त्यो खेलमा पाकिस्तानका लागि बाबर आजमले केवल 17 रन बनाएका थिए, तर कोहलीको कीर्तिमान तोड्न बाबर आजमलाई केवल 6 रन मात्र चाहिएको थियो। बंगलादेश विरुद्धको खेलमा 6 रन बनाएपछि बाबर आजम एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कप्तानका रूपमा सबैभन्दा कम खेल खेलेर 2000 रन पूरा गर्ने खेलाडी बनेका छन्। 28 वर्षीय पाकिस्तानी कप्तानले 31 खेलमा यस्तो उपलब्धि गरेका हुन्। कोहलीले भने कप्तानका रूपमा 36 खेल खेल्दै 2000 रन बनाएका थिए। रुसले गरेको मिसाइल आक्रमणमा परी 17 जना युक्रेनी नागरिकको ज्यान गएको छ। ज्यान गुमाउनेमा एक बालक समेत रहेका छन्। घटनामा 28 जना घाइते भएका छन्। युक्रेनको व्यस्त शहरमा रुसले हिजो मिसाइल आक्रमण गरेको राष्ट्रपति जेलेन्स्कीले जानकारी दिएका छन्। उनले यो आक्रमणलाई अमानवीय भएको टिप्पणी पनि गरेका छन्। यो क्षेत्रमा 70,000 मानिसको बसोबास रहेको छ। रुसले पछिल्लो आक्रमणको बारेमा कुनै टिप्पणी नगरेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।